स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर म अस्ट्रेलियाको सिडनीमा छु। हाम्रो टिम कार्यक्रमका लागि सिडनी आएको छ र आजै मात्र हामी सिडनी आइपुगेका छौँ र यो यात्राको क्रम भएका हुनाले, यात्राको दिन भएको हुनाले आजको कार्यक्रम सिधा कुरा जनतासँगलाई हामीले रेकर्ड गरेका छौँ। यद्यपि यसपछिको कार्यक्रम केही एपिसोडहरू भने हामी अस्ट्रेलियाका विभिन्न सहरहरूबाट प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ र अस्ट्रेलियाका विभिन्न सहरहरूमा भएका नेपालीहरूसँगको अन्तर्क्रिया साथै यहाँका केही समस्याहरू, केही फलोअपहरू हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ र नियमित विषयहरू पनि हामी यहाँ रहे पनि कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु र यतिखेर लगभग 11 बज्न आँटिसकेको छ सिडनीमा, अस्ट्रेलियाको सिडनीमा लगभग 11 बज्न आँटिसकेको छ। त्यसकारणले यहाँ भएका दर्शकहरूका लागि पनि काम लागोस् र नियमित रूपमा म करिब 8:30 बजेतिर कार्यक्रम सुरु हुनुभन्दा अगाडि यसरी फेसबुक लाइभमा आउने गरेको थिएँ, तर आज समयको अन्तरले गर्दा यहाँ लगभग 11 बज्न आँटेको अवस्था र दुवै सिडनी र नेपाललाई सम्बोधन गर्नुपर्ने भएको हुनाले अलिकति सिडनीका लागि अलिकति ढिलो, नेपालका लागि अलिकति चाँडो म फेसबुक लाइभमा यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शक महानुभावहरू, चाहे जहाँ पुग्दा पनि हामी कार्यक्रमलाई त्यहीँबाट प्रत्यक्ष प्रसारण गर्दै आइरहेका छौँ। विभिन्न समस्याहरूको प्रतिनिधित्व गर्दै हामी कार्यक्रम प्रस्तुत गर्ने गर्दछौँ र विशेष गरी आजको कार्यक्रम विशेष छ। हामीले रेकर्ड गरे तापनि त्यो कार्यक्रमका विषयवस्तुहरू अत्यन्त महत्त्वपूर्ण छन्। विशेष गरेर अस्पतालहरूसँग सम्बन्धित विषय एउटा अत्यन्त महत्त्वपूर्ण केही विषयहरू छन्। औषधिको अभावको विषय छ, क्यान्सरको औषधिको अभाव भएको एउटा विषय हामीले कार्यक्रममा आज उठान गरेका छौँ। त्यो सँगसँगै आइसियुमा बेड नै नपाइने विषय आजको कार्यक्रममा प्रमुख रूपमा रहेको छ भने एकजना यस्ता व्यक्तिको कथा आजको कार्यक्रममा छ जो नेपालमा जन्मिए, केटाकेटी हुँदाखेरि नै सानो उमेरमा नै स्विडेनमा उनलाई लिएर गइयो, एडप्ट गरियो, तर अब उनी करिब मेरो अन्दाजमा उनी 50 नागिसके अथवा 50को सेरोफेरोमा छन्, जबकि उनको उमेर पनि उनको कागजमा लेखिएको थिएन। उनलाई नेपाली बोल्न पनि आउँदैन, तर उनलाई थाहा छ म नेपालमा जन्मिएको हुँ। त्यसकारणले आफ्नो आफन्त, आफ्नो जरा, आफ्नो रुट खोज्नका लागि उनी नेपाल आएका छन्। उनको एउटा कागजमा उनको नाम सुवर्ण छेत्री भनिएको छ भने अन्य प्रमाणहरू हेर्दा उनको नाम शङ्कर लामिछाने पनि हुन सक्दछ। उनी को हुन् त? सुवर्ण छेत्री हुन् कि शङ्कर लामिछाने हुन् कि अथवा के हो, म को हुँ, कहाँको हुँ, मेरो रुट के हो? यस्ता व्यापक कुराहरूले सताएर उनी आफ्नै माटोमा मर्न चाहन्छु भनेर म नेपाली भएको हुनाले माटोको सुगन्धले मलाई बोलाएको भन्दै आफ्नो रुट खोजिदिन, आफ्नो पुस्ताहरू खोजिदिन, आफ्ना आफन्तहरू खोजिदिनको निम्ति आग्रह गर्दै हाम्रो कार्यालयसम्म, स्विडेनबाट हाम्रो कार्यालयसम्म आएका छन्। नवलपरासी उनको घर भएको कता कता देखिन्छ। केही आफन्तहरू अनुहार मिल्ने हामीले सोधखोज गरेका छौँ। आजको कार्यक्रममा यो एउटा विशेष अत्यन्त रोचक अथवा चाख लाग्दो एउटा विषय छ। एउटा नेपाली जसलाई केही पनि आउँदैन, केटाकेटी हुँदाखेरि नै बाल मन्दिरबाट एडप्ट गरेर लिएर गइयो स्विडेन, स्विडिस भइसकेका छन्, तर अलिकति डिजेबिलिटी भनिन्छ नि, अलिकति विभिन्न एक किसिमको अपाङ्गता उहाँमा छ, तर आफ्नो देशमा अब म फर्किन चाहन्छु भन्न चाहनुहुन्छ र जसरी त्यहीँ बस्ने, नेपालमै बस्ने केही कागज पाए हुन्थ्यो भन्ने उनको इच्छा छ। हामी यस विषयलाई आज विशेष रूपमा प्रस्तुत गर्न गइरहेका छौँ र दर्शक महानुभावहरू अन्य विविध विषयहरू छँदैछन् र यसपछिको कार्यक्रम भने शनिबार प्रसारण हुने कार्यक्रम भने हामी अस्ट्रेलियाबाट प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ। विभिन्न सहरहरूमा हाम्रो कार्यक्रम रहेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको प्रत्यक्ष प्रसारण सँगसँगै हाम्रो यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँगको अन्तर्क्रिया समेत समावेश भएको छ र भोलि एउटा कार्यक्रम छ। त्यो कार्यक्रम कहाँ हुन्छ, त्यो कार्यक्रमको हलको नाम मैले भर्खरै लाइभ गरेको टाइटलमा लेखेको छु। यो एड्रेसमा, यो ठाउँमा बढीभन्दा बढी दर्शकहरू उपस्थित भइदिनु होला र म अन्त्यमा यही भन्न चाहन्छु कि हामी कसको आयोजनामा आयौँ, कसले निमन्त्रणा गर्यो अथवा कोसँग हिँड्यौँ, कोसँग तस्बिर खिच्यौँ, त्यसले केही पनि फरक पर्दैन। चाहे जसको जे समस्या भए पनि हामी सुन्नका लागि तयार छौँ र कसैलाई गोप्य रूपमा हामीलाई आफ्ना कुराहरू भन्न मन छ भने यस हलमा उपस्थित हुनुहोला। कार्यक्रमका प्रड्युसर दीपक बोहरा र हाम्रो टिम साथमै भएको हुनाले तपाईँलाई गोप्य रूपमा तपाईँको गोपनीयतालाई कदर गर्दै तपाईँका समस्या राख्ने प्रावधान पनि हामीले मिलाएका छौँ। विभिन्न सहरहरूमा जहाँ जहाँ हामी जान्छौँ त्यहाँ तपाईँ आफ्नो समस्या राख्न सक्नुहुनेछ। आफ्ना कुराहरू भन्न मन छ भने यस हलमा उपस्थित हुनुहोला। कार्यक्रमका प्रड्युसर दीपक बोहरा र हाम्रो टिम साथमै भएको हुनाले तपाईँलाई गोप्य रूपमा तपाईँको गोपनीयतालाई कदर गर्दै तपाईँका समस्या राख्ने प्रावधान पनि हामीले मिलाएका छौँ। विभिन्न सहरहरूमा जहाँ जहाँ हामी जान्छौँ त्यहाँ तपाईँ आफ्नो समस्या राख्न सक्नुहुनेछ। तपाईँको प्राइभेसीलाई हामी अत्यन्त सम्मान गर्नेछौँ। त्यसकारणले कृपया तपाईँहरू उपस्थित भइदिनु होला। यो नसोच्नुहोला कि हामीलाई कसले, हाम्रो कार्यक्रम कसले आयोजना गर्यो, हाम्रो कार्यक्रम कसले प्रायोजित गर्यो, हाम्रो कार्यक्रमका स्पोन्सर्सहरू को को हुन्, हामी सँगसँगै को को हिँड्नुहुन्छ, को को सँगै रहनुहुन्छ, कसले तस्बिर खिच्नुभयो, यी कुराहरूले हाम्रो टिमलाई कहिले पनि मान्यता राख्दैन। म दर्शकहरूलाई फेरि पनि स्पष्ट गर्न चाहन्छु, हामी विषयसँग मात्र केन्द्रित हुन्छौँ। कसै न कसैले बोलाएकै हुन्छ, कसै न कसैसँग हिँड्नै पर्छ, कसै न कसैसँग रहनै पर्दछ, तर त्यसले तपाईँको विषयवस्तुमा कुनै किसिमको प्रभाव नपार्ने कुरा स्पष्ट स्पष्ट पार्न चाहन्छु। र कतिपय सञ्चारकर्मी साथीहरूले भेटघाट गर्न नपाएको केही गुनासोहरू पनि गर्नुभएको छ। म त्यो गुनासोहरू बारेमा मैले जानकारी पाएँ यहाँ आइसकेपछि। सबैका लागि खुल्ला गरिएको छ, कृपया हलमा आउनुहोला, कार्यक्रममा आउनुहोला। तपाईँलाई लागेको हरेक प्रश्न सोध्न, जिज्ञासा राख्न पाइन्छ, कुनै बन्देज हुने छैन। र कुनै पनि ठाउँमा जहाँ जहिले जसरी भेट्नुहुन्छ त्यहाँ हामीलाई, हाम्रो टिमलाई, मलाई कुनै पनि किसिमको प्रश्न अन्तर्क्रिया गर्न सकिन्छ। म सदैव त्यसका लागि खुला छु। त्यसकारणले बन्देज भएको महसुस गर्नुहुने साथीहरूले यसैलाई सूचना मानेर कृपया त्यसलाई सच्याउनुहोला म अनुरोध गर्न चाहन्छु। र आयोजक साथीहरूले थप छुट्टै जानकारी पनि दिनुहुनेछ। माथि लेखिएको यो लाइभको माथि लेखिएको ठेगानामा भोलि कार्यक्रम हुन लागिरहेको छ। कृपया सिडनीमा उपस्थित भइदिनु होला। धेरैभन्दा धेरै दर्शक उपस्थित हुनुभयो भने हामी धेरैभन्दा धेरै समस्याको सम्बोधन गर्न सफल हुनेछौँ भन्दै म अहिलेलाई बिदा चाहन्छु। र आजको कार्यक्रम हेर्नुहोला। यसपछि कार्यक्रमभन्दा अगाडिको फेसबुक लाइभमा उपस्थित हुन सक्ने छैन, समय ढिला भएका कारणले। नेपालमा रहनुभएका दर्शक महानुभावहरूलाई कार्यक्रम अगाडिको फेसबुक लाइभ रिमाइन्डर यसैलाई मान्नुहोला र अस्ट्रेलियामा रहनुभएका दर्शक महानुभावहरूले यसैलाई आधार मान्दै भोलिको कार्यक्रममा उपस्थित भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।